नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। बिजुलीको भ्याट छुट सीमा 150 युनिटसम्म पुर्याउने संकेत। झण्डै 47 लाखले राहत पाउने। 150 युनिटसम्म भ्याट छुट हुँदा उठ्ने राजस्वबारे प्राधिकरणले तयार गर्यो प्रक्षेपण।
विपक्षी दलहरूले गरे संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। सरकारसँग मागे सुकुम्बासी र भूमिहीनको समस्या समाधानका लागि 7 दिनभित्र स्पष्ट कार्ययोजना।
नेपाल आयल निगमको नेतृत्वलाई वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। ग्यास सिलिन्डर म्यापिङ तुरन्त सुरु गर्नुहोस्, नसके जिम्मेवारी छाड्नुहोस्।
सांसदहरूले विभिन्न विषयमा मागे सरकारसँग जवाफ। सुस्तामा भारतीय एसएसबी नेपाली भूमिमा प्रवेश गरेको बारे चासो। सुनसरी घटनाबारे निष्पक्ष छानबिन गर्न माग।
कुनै समय असहाय र बेसहाराहरूको खुला वासस्थान हुने गरेको काठमाडौँका सडक र पेटीहरू खाली। सडकमा अलपत्र हजारौं असहाय तथा बेसहाराले सुरक्षित आश्रयको व्यवस्था।
विश्वका दुई शक्ति अमेरिका र चीनबीच रोबोट कोल्ड वार। एआईदेखि ह्युमनोइड रोबोटसम्म विश्व बजारमा चीनको दबदबा। अमेरिकाले लगायो चिनिया रोबोटमाथि प्रतिबन्ध।
र खेलकुदको इतिहास र उपलब्धि संरक्षण र प्रवर्धन गर्ने पहल। खेलकुदको इतिहास झल्काउने करिब 5 लाख दुर्लभ तथा ऐतिहासिक तस्बिर एकै ठाउँमा रहेको खेलकुद प्रदर्शनी सुरु।
माउन्टेन समाचार अब विस्तारमा। नेपाल विद्युत प्राधिकरणले घरायसी ग्राहकलाई मासिक 50 युनिट, 100 युनिट र 150 युनिटसम्म खपत गर्दा भ्याट छुट दिने तीनवटा पक्षको विश्लेषण गर्दै त्यसबाट राज्य कोषमा सङ्कलन हुने वार्षिक र मासिक राजस्वको प्रक्षेपण गरेको छ। चालु वर्षसँगै बिजुलीमा मूल्य अभिवृद्धि कर भ्याट लगाएपछि सरकारको आलोचना भइरहँदा प्राधिकरणले 150 युनिटसम्म भ्याट छुट दिँदा उठ्ने रकमको वार्षिक र मासिक राजस्वको प्रक्षेपण गरेको हो। एक रिपोर्ट।
चालु आर्थिक वर्षदेखि 50 युनिट भन्दा माथिको विद्युत खपतमा भ्याट लागेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 50 युनिट छुट बढाउँदै 100 देखि 150 युनिटसम्म पुर्याउने तयारीमा लागेको छ। यसबारे 50 युनिटबाट 100 वा 150 युनिट बनाउँदा भ्याटमा के कस्तो असर पार्छ भन्ने नेपाल विद्युत प्राधिकरणले अनुमानित प्रक्षेपण समेत गरेको छ। हाल प्राधिकरणले ग्राहस्थ वर्गको सिंगल फेज तल्लो भोल्टेज 230 भोल्ट अन्तर्गत 5 एम्पियरदेखि 60 एम्पियरसम्मका मिटर क्षमता र खपतका आधारमा न्यूनतम 30 रुपैयाँदेखि अधिकतम 250 रुपैयाँसम्म मासिक न्यूनतम शुल्क र प्रति युनिट 4 रुपैयाँदेखि 11 रुपैयाँसम्म एनर्जी शुल्क उठाउँदै आएको छ। प्राधिकरणका अनुसार मासिक 50 युनिटसम्म मात्र बिजुली खपत गर्ने न्यून आय भएका 34,54,102 घरायसी ग्राहकलाई पूर्ण रूपमा भ्याट छुटको दायरामा राखिएको छ। तर मासिक 50 युनिट भन्दा बढी बिजुली बाल्ने 18,54,459 घरायसी ग्राहक भने करको दायरामा आएका छन्, जसबाट 26,28,65,319 युनिट खपत गरे बापत 2,74,16,56,000 महसुल बुझाउनेछन्, जसमा प्राधिकरणले 5% दरले 13,70,82,805 रुपैयाँ भ्याट संकलन गर्नेछ। यसबाहेक थ्री फेज डिमान्ड र TOD time of day meter प्रयोग गर्ने व्यावसायिक तथा औद्योगिक वर्गका 5,42,393 ग्राहकको 5,85,67,60,473 रुपैयाँ 75 पैसाको करयोग्य महसुलमा 13% दरले 76,13,78,000 भ्याट संकलन हुनेछ। यस हिसाबले अहिलेको अवस्था अनुसार प्राधिकरणले महिनामा 89,84,61,000 भ्याट संकलन गर्नेछ, जसबाट सरकारले वर्षभरिमा 12 अर्ब 42 करोड 65 लाख वार्षिक भ्याट राजस्व प्राप्त हुने प्रक्षेपण गरिएको छ। मध्यम वर्गका उपभोक्तालाई थप राहत दिने उद्देश्यले भ्याट छुटको सीमा बढाएर मासिक 100 युनिट पुर्याएमा उठ्ने करमा केही कमी हुनेछ। प्राधिकरणको प्रक्षेपित तथ्याङ्क अनुसार 100 युनिटसम्म भ्याट छुट हुँदा राज्यको वार्षिक भ्याट संकलन 11 अर्ब 81 करोड 56 लाख कायम हुनेछ। यसैगरी प्राधिकरणले अधिकतम राहतको सीमा निर्धारण गर्दै मासिक 150 युनिटसम्मको घरायसी खपतलाई भ्याटमुक्त गर्ने तेस्रो विकल्पमाथि पनि अध्ययन गरेको छ। यस व्यवस्था अन्तर्गत राज्यलाई प्राप्त हुने वार्षिक कुल भ्याट 10 अर्ब 22 करोडमा झर्ने प्राधिकरणको वित्तीय प्रतिवेदनले देखाउँछ। यसले बिजुलीको भ्याट छुट सीमा 150 युनिटसम्म पुर्याउने संकेत गरेको छ। नीतिगत व्यवस्था अनुसार प्राधिकरणले औद्योगिक क्षेत्र र सरकारी अस्पतालहरूलाई विशेष छुटको व्यवस्था गरेको छ। सरकारी अस्पतालले 21 दिनभित्र भुक्तानी गरेमा कुल बिलमा 20% छुट पाउने प्रावधान छ। त्यसैगरी आम उपभोक्ताका हकमा मिटर रिडिङ भएको 7 दिनभित्र महसुल बुझाएमा कुल बिल रकममा 2% छुटको व्यवस्था छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
विपक्षी दलहरूले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा सुकुम्बासी र भूमिहीन नागरिकको समस्या समाधानका लागि सरकारसँग 7 दिनभित्र एकीकृत कार्ययोजना माग गर्दै विपक्षी दलहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका हुन्। उनीहरूले सुकुम्बासी व्यवस्थापनका नाममा अमानवीय व्यवहार गरेको भन्दै सरकारको आलोचना समेत गरेका छन्।
सभामुख महोदय, अब सम्मानित सदनमा म आफै प्रस्तावक रहेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका सन्दर्भमा मेरो धारणा राख्न चाहन्छु। सुकुम्बासी नागरिकलाई राज्यले गरेको व्यवहारको सत्यता हो। दीर्घरोगी नागरिकलाई समयमै उपचार, नियमित औषधि र रोग अनुकूल पौष्टिक आहार उपलब्ध गराउनु पर्नेमा राज्यले कस्तो व्यवहार गरेको छ?
किनकि हामीले सुकुम्बासीको व्यथा बुझेका छौँ, अव्यवस्थित बसोबासीको व्यथा बुझेका छौँ। हामीले सुकुम्बासी एकातिर अव्यवस्थित एकातिर राखेर दुई ढङ्गले यो समस्या समाधान हुनै सक्दैन। हामीले अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीको समस्या सँगसँगै एउटै डालोबाट नै हामीले समाधान गर्न पर्ने परिस्थितिमा छौँ। मैले सरकारको पनि यो तर्फ ध्यान जाओस् भन्न चाहन्छु।
मानव अधिकारका दृष्टिकोणले, राज्यका दृष्टिकोणले सबैको अधिकार बराबरी हुन्छ र सबैको मानवीयता बराबरी हुन्छ। त्यस कारणले नै हामीले विगतका सरकारहरूले के गर्यो भन्ने प्रश्न पटक पटक यहाँ उठ्ने गर्छ। हामीले योजनाबद्ध तरिकाले भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी नागरिकहरूको तथ्याङ्क सङ्कलन गर्ने र तिनीहरूको उचित व्यवस्थापन गर्ने कार्य विगतको सरकारले गर्दै नै आइराखेको थियो र त्यसैको परिणाम अहिलेको सरकारका मन्त्रीहरूले जति जिल्लामा जति ठाउँमा गएर तपाईँहरूले लाल पूर्जा बाँड्नुभयो त्यो कसको आधारमा बाँड्नुभयो?
तर पनि आम नागरिकमा त्रास त्यतिकै छ। कहिले भत्काउने हो, कुन बेला भत्काउने हो, राति भत्काउने कि बिहान भत्काउने कि, यो समस्या चाहिँ पनि आम नागरिकमा त्रास छ। त्यसै कारणले गर्दाखेरि हाम्रो दल र हामी र हामीले उठान गर्ने विषयवस्तु के हो भने, हामी सबैले बुझ्नुपर्ने विषयवस्तु के हो भने, जग्गा सरकारको हो भने नागरिक पनि देशको सरकारको हो। त्यसैले नागरिकलाई अनागरिक ढङ्गले व्यवहार गर्नु हुँदैन। हाम्रो देश भनेको हिजो कुनै देशबाट निकाला गरेको नागरिकहरूलाई पनि आश्रय दिने अथवा वासस्थान दिने देश हो, तर आफ्नै देशको नागरिकलाई अनागरिक ढङ्गले व्यवहार गर्नुहुन्न। सरकारले त्यो म अनुरोध पनि गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्यालाई कुनै दल वा सरकारको मात्र मुद्दा नबनाई राज्यको साझा दायित्वका रूपमा ग्रहण गर्नुपर्नेमा जोड दिनुभयो। केही स्थानीय तहका पदाधिकारीहरूको राजनैतिक पूर्वाग्रहका कारण वास्तविक सुकुम्बासीको नाम दर्ता प्रक्रियामा अवरोध पुगेको भन्दै उहाँले सुकुम्बासी पहिचान र जग्गा वितरण प्रक्रियालाई पारदर्शी बनाउनु पर्नेमा समेत जोड दिनुभयो।
प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले एलपी ग्यास सिलिन्डरको तत्काल म्यापिङ गर्न नेपाल आयल निगमलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकमा एलपी ग्यासको कृत्रिम अभाव अन्त्य गर्न देशभर रहेका करिब 1 करोड 75 लाख ग्यास सिलिन्डरको म्यापिङ गर्न निर्देशन दिएको हो। समिति अध्यक्ष रोहबर अन्सारीले 2 साता अघि नै सिलिन्डर म्यापिङ गर्न दिएको निर्देशिका कार्यान्वयन नभएकोमा आपत्ति जनाउँदै समितिको गतिसँग तालमेल गर्न नसके जिम्मेवारीबाट अलग हुन आयल निगमको नेतृत्वलाई चेतावनी समेत दिनुभयो। उहाँले जनताको व्यापक दबाव रहेकोले उल्लेख गर्दै काममा ढिलासुस्ती हुन नहुने प्रश्न पार्नुभयो। अन्सारीले प्रत्येक ग्यास सिलिन्डरमा बारकोड वा क्यूआर कोड राखेर डिजिटल प्रणाली मार्फत ट्र्याकिङ गर्नुपर्ने उल्लेख गर्नुभयो। 30 दिनभित्र कोड नभएका सिलिन्डर साटफेर रोक्ने व्यवस्था गरिएमा बजारमा लुकाइएका सिलिन्डर स्वत बाहिर आउने उहाँको दावी छ।
यो म्यापिङको काम म एकदम साधारण कुरा भन्न चाहन्छु कि यदि आरएफआइडी म्यापिङ बार कोडिङ गरेर ग्यास सिलिन्डरलाई हामीले उपभोक्ताहरूलाई 30 दिनभित्रमा तपाईँको ग्यास सिलिन्डरमा चाहिँ आरएफआईको आइडी कोड लागेन भने यो ग्यास चाहिँ एक्सचेन्ज हुँदैन भन्ने भने के हुन्छ? सबै ग्यास आउँछ कि पनि। अनि यो कसले सोधिदिनु पर्ने त?
यो समितिले सोध्नुपर्ने हो र? हामी त एउटा सैद्धान्तिक निर्देशन दिने, हामीले सुझाव दिने हो कि त्यो पनि हामीलाई गर्नु भन्नुहुन्छ भने हामी गरिदिन्छौँ।
उहाँले ग्यास उत्पादक संघलाई पनि प्रविधि मैत्री र नवप्रवर्तनमुखी समाधानमा नेपाल आयल निगमसँग सहकार्य गर्न आग्रह गर्नुभयो।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले विभिन्न विषयमा सरकारसँग जवाफ माग गरेका छन्। सांसदहरूले पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरेको बारे सरकारको जवाफ माग्दै सुनसरीमा भएको धार्मिक तथा साम्प्रदायिक तनाव उत्पन्न हुनुको कारण र सुरक्षा कमजोरीको विषयमा निष्पक्ष छानबिन गर्न समेत माग गरेका छन्।
यस्ता घटनापछि प्रधानमन्त्रीज्यूको नेतृत्वमा स्थायी प्रकृतिको सर्वदलीय, सर्वधार्मिक र नागरिक संवाद संयन्त्र गठन गरियोस्। त्यसपछि हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई लगायत धार्मिक समुदाय, स्थानीय सरकार, नागरिक समाज, महिला, युवा र सुरक्षा निकायको समान प्रतिनिधित्व होस्। घटना भइसकेपछि मात्र होइन, तनावका प्रारम्भिक सङ्केत देखिन साथ यस्ता खालका संयन्त्रले संवाद सुरु गरियोस्। सभामुख महोदय, दोस्रो, सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गरियोस्।
कानुनी रूपमा एउटा कागज खडा गर्नुभएको छ, तर विडम्बना यो कागज खडा गर्दा पनि संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर उहाँले जे काम गर्नुभएको छ यो काम चलन त्यसै चल्दै नचलाएपछि चल्छ, कसरी यसलाई संस्थागत रूपबाट दिगो गर्न सकिन्छ यो गम्भीर प्रश्न छ। छानबिन गर्नुपर्छ। छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्ने कुरामा यसले तजबिजी ढङ्गबाट जुन छानबिन समितिको प्रक्रिया अगाडि बढाइएको छ यो दुखद छ। यसरी त्यो छानबिन हुन सक्दैन सभा महोदय।
सुनसरीको देवानन्दगञ्जमा घटेको घटना पश्चात मधेसभरि फैलिएको साम्प्रदायिक भड्कावलाई जिम्मेवारी राजनैतिक दल, नागरिक समाज र सरकार विभिन्न सङ्घ संस्थाको सचेत पहलमा अहिले नियन्त्रण उन्मुख भएको छ। उक्त घटनामा आफ्नो अमूल्य जीवन गुमाउनु हुने मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै उचित क्षतिपूर्तिको माग गर्दै सत्य तथ्य के हो त्यो एउटा विश्वसनीय एउटा आयोग बनाएर छानबिन गर्नको लागि, सत्य तथ्य बाहिर ल्याउनको लागि पनि म सरकारसँग माग गर्दछु।
त्यस्तो घटना हुनसक्छ है भन्ने कुरा थाहा हुँदा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्ने तर्फ होइन, तपाईँको भित्रभित्रै तपाईँको पार्टीका होइन कार्यक्रमहरूमा को तपाईँको के बन्ने भन्ने कुराहरूतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईँको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरूको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईँको चाहिँ घटनाहरू आउँदा दिनहरूमा आउनुभन्दा अगाडि नै आगो सल्केर पुरै तपाईँको होइन डढेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु।
अहिले हाम्रो राष्ट्रको आवश्यकता सामाजिक सद्भावको, राज्यको आवश्यकता गरिबीसँग लड्ने हो, पछौटापनसँग लड्ने हो, असमानतासँग लड्ने हो, समुदाय समुदाय बीच लड्ने समय होइन। यसमा जुन हाम्रो पार्टी सभापतिबाट जुन सर्वदलीय बैठक भयो या जुन इनिसिएटिभ हो त्यो सराहनीय छ। त्यसको लागि माननीय रवि लामिछानेजी सभापतिलाई म धन्यवाद दिन चाहन्छु, किन म त्यही भूगोल त्यही समुदायको सांसद हुँ। तेस्रो, प्रधानमन्त्रीले पनि ढिलै भए पनि जुन इनिसिएटिभ राष्ट्रको नाममा सम्बोधन गर्नुभयो त्यो पहिला वास्तवमा गर्नुपर्ने थियो, गर्नुभयो।
सांसदहरूले सुनसरी घटनापछि सरकार र आन्दोलनरत एक पक्षबीच भएको 13 बुँदे सहमतिप्रति समेत प्रश्न उठाएका छन्। धर्म, नागरिकता र धार्मिक संस्थासँग सम्बन्धित विषयमा कुनै एक पक्षसँग मात्र सहमति गरेर समाधान खोज्दा अर्को पक्ष असन्तुष्ट वा असुरक्षित महसुस गर्न सक्नेमा सरकार सचेत हुनुपर्ने सांसदहरूको भनाइ छ। धर्मका नाममा हुने द्वन्द्वले अन्ततः कुनै पनि धर्मलाई विजयी नबनाई मानवतालाई नै पराजित गर्ने इतिहास रहेको पनि सांसदहरूले स्मरण गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले बदलिँदो वातावरणीय चुनौती र जलवायु परिवर्तनका बढ्दो असरलाई सम्बोधन गर्न नयाँ राष्ट्रिय जलवायु परिवर्तन नीति तर्जुमाको प्रक्रिया तीव्र पारेको छ।
यसअघि लागू गरिएको जलवायु परिवर्तन नीति 2076 को अनुभव र सिकाइलाई आधार मानेर नयाँ राष्ट्रिय जलवायु परिवर्तन नीति 2083 तयार गर्न लागेको हो। एक रिपोर्ट।
जलवायु परिवर्तन नीति निर्माणबारे सरकारवाला र विज्ञहरूसँग भएका प्रादेशिक तथा राष्ट्रिय स्तरका छलफलमा नेपालको जलवायु उत्थानशीलता बढाउन महत्त्वपूर्ण प्राविधिक र व्यावसायिक सुझावहरू प्राप्त भएका छन्। जलवायु कार्यमा संलग्न युवा अभियन्ताहरूले जलवायु नीति युवा केन्द्रित छुट्टै वित्तीय कोषको व्यवस्था गर्न र युवाको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सुझाव दिएका छन्। युवाहरूको छुट्टै संस्थागत संयन्त्र स्थापनाका सम्बन्धमा नीतिमा नै व्यवस्था गर्नुपर्ने माग छ। तेर्सो राष्ट्रिय निर्धारित योगदान एनडिसी बनाउने क्रममा युवाहरूबाट प्राप्त सुझावलाई सरकारले अक्षरश कार्यान्वयन नगरेकाले छुटेका विषयसहित युवाको सहभागिता प्रवर्धन गर्न छुट्टै वित्तीय व्यवस्था नीतिमा नै समावेश गरिनु आवश्यक रहेको बताए।
क्लाइमेट च्याम्पियन भएर चाहिँ त्यहाँ क्लाइमेट चेन्जको कुराहरू गर्ने, क्लाइमेट इन्टरप्रेनरदेखि लिएर अरूहरूलाई सपोर्ट गर्ने कुराहरू आइरहेको थियो भने यो पोजिटिभ प्रस्पेक्ट भयो भने चाहिँ हामीले कति धेरै सजेसन्सहरू दिइरहेको थियौँ, तर पनि ग्यापहरू चाहिँ के फिल भइरहेको थियो भन्दा चाहिँ हाम्रो चाहिँ एउटा इन्स्टिट्युसनलाइज मेकानिजम चाहन्छौँ जहाँ चाहिँ युवाले गएर आफ्नो आवाज राख्न सक्ने खालको कुरा ठाउँ होस्, स्पेस होस् भनेर त्यो चाहिँ प्रपर आएन। अल्सो रिसर्चको कुरा आयो पोजिटिभ वेमा, तर कति रिसर्च हुने, कति डेडिकेटेड फन्ड, कुन टपिकमा जाने, कसरी जाने भन्ने एउटा प्रपर वे आउट चाहिँ एकदम धेरै ग्याप फिल भयो।
जलवायु अभियन्ताले जलवायु नीतिमा युवाका लागि छुट्टै क्षेत्रगत लक्ष्य सेक्टरल टार्गेट स्पष्ट उल्लेख गर्नुपर्ने सुझाव पनि दिएका छन्। विभिन्न जलवायु वित्तीय संयन्त्रबाट युवाका लागि कति स्रोत छुट्याउने भन्ने पनि नीतिले नै स्पष्ट पार्नुपर्ने र साथै सङ्घ, प्रदेश तथा स्थानीय तहमा युवा संलग्नता सुनिश्चितता गर्ने व्यवस्था सहितका विषयलाई नीतिले सम्बोधन गर्नुपर्नेमा जोड दिए।
युवाको लागि नै छुट्टै सेक्टोरल टार्गेट हुनु पर्यो भन्ने मागको चाहिँ कमी भएको छ र डिफ्रेन्ट फन्ड्सहरू आइरहँदाखेरि चाहिँ जिसिएफ, जेफ लगायतका फन्ड्सहरूमा चाहिँ युवाहरूलाई कति पर्सेन्ट एलोकेट हुने हो युथ फन्ड मेकानिजमको थ्रुबाट आउने कुराहरू पनि मिसिङ छ भने अझै पनि S action for climate empowerment र प्रोभिन्सियल लोकल लेभलको युथहरूसँग कसरी इङ्गेज हुने भन्ने कुराहरूमा पनि थोरै ग्याप्सहरू आइडेन्टिफाई भएको छ। स्टिल गभर्मेन्टले चाहिँ यङ पिपलहरूलाई एज अ बेनिफिसियरीको रूपमा मात्रै हेरिरहनु भएको छ, बट को डिसिजन मेकिङ को रूपमा एन्ड then innovator र डिसिजन मेकरको रूपमा हेर्नुभयो भने चाहिँ डेफिनेटली अब बन्ने पोलिसिजहरू चाहिँ one of the most inclusive.
जलवायु अभियन्ताले युवालाई निष्क्रिय लाभग्राही नभई सक्रिय परिवर्तनकर्ताको रूपमा नीतिमा नै स्थापित गर्नुपर्नेमा जोड दिए। साथै उनीहरूले जलवायु परिवर्तन सम्बन्धी नीति तथा कार्यक्रममा युवा र बालबालिकालाई अझै पनि निष्क्रिय लाभग्राहीका रूपमा हेरिएको बताए।
युवा र बालबालिकालाई चाहिँ प्यासिभ बेनिफिसियरीको रूपमा चाहिँ हेरिएको छ। त्यसको सट्टा हुनुपर्ने के भन्दाखेरि चाहिँ एज की एक्टर्स। युथ भनेर भनिराख्दाखेरि यो पनि बुझ्न आवश्यक छ कि युथ एउटा होमोजिनियस ग्रुप होइन, युथ भनेको एउटा हेट्रोजेनियस ग्रुप हो। युथ भन्दा पनि हामीले युथभित्र पनि भएका जो समूहहरू छ, युथ विथ डिसेबिलिटी हुन सक्ला, रुरल युथ हुन सक्ला, इकोनोमिक हिसाबले लो इन्कम ब्याकग्राउन्ड युथ हुन सक्ला। सो यी सबै वर्गलाई चाहिँ हामीले केन्द्रमा राखेर हाम्रो नीतिमा चाहिँ ल्याउनुपर्छ, न कि युथ मात्र भन्नु चाहिँ इनफ हुँदैन।
जलवायु परिवर्तन नीति 2076 ले युवालाई सहभागितामा मात्र सीमित राखेकाले उनीहरूलाई निर्णय प्रक्रियामा पुर्याउने, कार्यान्वयनमा नेतृत्वदायी भूमिका दिने र युवाकै नेतृत्वमा छलफल तथा कार्यान्वयनको आधार तयार गर्नुपर्ने सुझावहरू आएको बताए। युवाहरूको प्राप्त सुझावलाई एकीकृत गरी सरकारलाई हस्तान्तरण गरिने समेत बताएका छन्।
विशेष गरी भन्ने हो भने जलवायु परिवर्तन नीति 2019 ले युवालाई समेटेको पनि छ र समावेश पनि गरिएको छ र सम्बोधन पनि गरिएको छ। तर यो समावेश सम्बोधन गरिरहँदा अझै पनि युवाहरूको सहभागिता भन्दा पनि माथि उठेर युवाहरूलाई चाहिँ एउटा निर्णय गर्ने क्षमता वा निर्णय गर्ने स्थानसम्म पुर्याउन, सँगसँगै कार्यान्वयन गर्ने स्थानसम्म पुर्याउन र युवाहरूको सहभागिता मात्र नभएर युवाहरूबाट नै जलवायु नीतिलाई चाहिँ अलिकति कार्यान्वयन र डिसिजन मेकिङमा कस्तो तरिकाले चाहिँ भूमिका खेल्न सक्दछ आगामी दिनमा।
जलवायु नीतिमा युवाहरूको संस्थागत प्रतिनिधित्व, छुट्टै जलवायु वित्तीय व्यवस्था, अनुसन्धान तथा नवप्रवर्तनका लागि सहयोग र स्थानीयदेखि सङ्घीय तहसम्म प्रभावकारी युवा संयन्त्र निर्माण गर्नुपर्ने साझा सुझाव दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
नेपालमा शैक्षिक परामर्श व्यवसाय सुरु भएको 3 दशकभन्दा बढी भइसक्दा पनि यसको नियमन र अनुगमन प्रभावकारी हुन सकेको छैन। नयाँ ल्याइएको नियमावलीले व्यवसायलाई नियन्त्रणमा लिन खोजेको आरोप लागिरहँदा सरकार भने नियमन मात्र भएको दावी गरिरहेको छ। एकातिर तिनै शैक्षिक परामर्श संस्थाहरू सरकारको निर्णय विरुद्ध गएका छन् भने अर्कातिर यसमा सरकारको नियमन फितलो देखिन्छ। एक रिपोर्ट।
नेपालमा शैक्षिक परामर्श व्यवसाय करिब 3 दशक अघिदेखि सुरु भएको हो। अहिले यिनै शैक्षिक परामर्श संस्थाबाट वर्षेनी लाखौंको संख्यामा नेपाली विद्यार्थी वैदेशिक अध्ययनमा जाने गरेका छन्। सुरुमा शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2049 को सामान्य व्यवस्थाभित्र चलेको यो व्यवसायलाई पछि छुट्टै कानुनी आधार दिन सरकारले 2073 सालमा शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका जारी गरेको थियो। तर विद्यार्थी संख्या वर्षेनी बढ्दै जाँदा र व्यवसाय फस्टाउँदै जाँदा पर्याप्त नियमन हुन नसकेको जग जाहेर नै छ। हाल देशभर करिब 1 लाख जनशक्ति यस क्षेत्रमा संलग्न रहेको र वार्षिक 1 लाखभन्दा बढी विद्यार्थी नो अब्जेक्सन लेटर NOC लिएर 72 भन्दा बढी मुलुकमा अध्ययनका लागि जाने गरेको सरकारी तथ्याङ्क छ। यसै पृष्ठभूमिमा सरकारले हालै मन्त्रिपरिषदबाट शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गरेको छ, जसले अनुमति पत्र 25 लाख रुपियाँ धरौटी, नगद कारोबारमा रोक र स्वदेशी लगानी मात्र हुनुपर्ने जस्ता कडा प्रावधान राखेको छ, जुन नियमावलीप्रति शैक्षिक परामर्श संस्थाले आपत्ति जनाउँदै आएका छन्। सत्तारूढ दल रासपाका सचेतक प्रकाश चन्द परियारले सरकारको मनासाई शैक्षिक परामर्श संस्थामा स्पष्ट पार्ने प्रयास गरेका छन्।
कन्सल्टेन्सी व्यवसायीहरूलाई कसरी एउटा मानव बेचबिखनको एउटा एजेन्टको रूपमा आरोप लगाइन्थ्यो, यसले त अझ तपाईँहरूलाई जिम्मेवार बनाउने, राजकीय दायित्व दिने, म चाहिँ दर्ता भएर योगदान गरिरहेको संस्था हो, मेरो योगदान छ, म राज्यलाई सघाइरहेको छु, यहाँका पढेका विद्यार्थीहरूलाई देशको नियम कानुन अनुसारले नै मैले तपाईँहरूलाई समन्वय गरिरहेको छु। अब मैले ट्याक्स तिर्दा विद्यार्थीलाई अलिकति महँगो पो पर्ने भयो कि।
तर सरकारकै अनुगमन पक्ष हेर्ने हो भने अवस्था विरोधाभासपूर्ण देखिन्छ। नेपाली काङ्ग्रेसकी सांसद सीता थपलियाले आजको आवश्यकता दिगोपन रहेको बताउँछिन्। व्यवसायीहरूले नियमावली खुल्ला हुनुपर्ने माग गरेको उनी बताउँछिन्। जसका लागि नियम बनाइँदैछ उनीहरूसँग किन परामर्श गरिएन भनेर सरकारलाई प्रश्न गर्ने अधिकार हामीसँग छ, उनको भनाइ छ। उनले बिचौलियाको प्रभावमा परेर नियमावली बनाएको हो कि भन्ने प्रश्न उठ्ने ठाउँ रहेको बताएकी छन्।
सरकारले चाँडो निर्णय गर्नुभन्दा पनि परामर्श सहितको निर्णय गर्दाखेरि त्यसले दिगोपन दिन सक्छ। दिगोपनको लागि हामीहरू आजको आवश्यकता हो। सायद यहाँ व्यवसायीहरूले पनि त्यसकै लागि आन्दोलन गरिरहनु भएको छ। उहाँहरूले नियमावली चाहिँदैन भन्नु नै भएको छैन। मैले जति सुनिरहेको छु, उहाँहरूको कुराहरू सुनिरहेको छु, नियमावली खुदले माग्नु भएको छ। जसले माग्नु भएको छ, जसका लागि नियमावली बनाइरहनु भएको छ, उसको लागि चाहिँ परामर्श किन गर्नु भएन, त्रुटि किन गर्नुभयो भनेर सरकारलाई हामीले प्रश्नै गर्न नपाउने भन्ने पनि होइन। तर प्रश्न गरेर उहाँले चाहिँ मुख थुन्नुहुन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष नरेशलाल श्रेष्ठले भने यस विषयलाई फराकिलो आर्थिक परिदृश्यसँग जोड्दै विकास बजेट खर्च नबढाई मात्र विद्यार्थी बाहिरिने क्रम रोक्न नसकिने धारणा राखेका छन्।
विद्यार्थीहरू पलायमान भन्छ, केही साथी लाग्नुभयो, यहाँ चाहिँ एकदम उच्च स्तरको चाहिँ तपाईँको चाहिँ यो क्वालिटी एजुकेसन दिने व्यवस्था गर्नु पर्यो। विदेशी तपाईँको चाहिँ हामीले चाहिँ ठुल्ठुला हाम्रो युनिभर्सिटीहरूलाई चाहिँ नेपालमा ल्याएर जोइन्ट भेन्चरमा ल्याएर नेपालमा पनि ठुल्ठुलो चाहिँ हामीले युनिभर्सिटी खोल्न सकिन्छ कि त्यस्तो कुराहरूमा ध्यान दिनु पऱ्यो नि त। आफ्नै देशमा चाहिँ उच्च स्तरको चाहिँ तपाईँको चाहिँ शिक्षा स्वास्थ्य दिन पायो भने त्यो विद्यार्थीहरू जाँदैन नि त। दीर्घकालीन रूपमा त्यहाँतिर सोच्नु पर्यो।
नेपालका शैक्षिक परामर्शदाता संस्थाबाटै विद्यार्थीहरू वैदेशिक अध्ययनमा जाने गर्दछन्, तर कतिपय देशमा विद्यार्थीहरू अलपत्र पनि परेका छन्। शैक्षिक परामर्श संस्थाबाटै विद्यार्थीहरू ठगिने गरेका विभिन्न उदाहरणहरू छन्। करिब 3 दशकको इतिहास बोकेको शैक्षिक परामर्श क्षेत्र आज पनि स्पष्ट र स्थिर नियामकीय ढाँचाको खोजीमा छ। नियमन र नियन्त्रण बीचको धमिलो रेखा नमेटिएसम्म यो बहस टुङ्गिने सङ्केत भने देखिँदैन। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रधानमन्त्रीसँग भेटघाट गरी प्रदेशको विकास, सुशासन र समसामयिक राजनीतिक विषयमा छलफल गरेका छन्। मंगलबार सिंहदरबारमा भएको सामूहिक भेटघाटमा सुदूरपश्चिम प्रदेशका विद्यमान समस्या, सरकारका गतिविधि र भविष्यको रणनीतिको विषयमा कुराकानी भएको हो। भेटका क्रममा सांसदहरूले सुशासनका क्षेत्रमा सरकारका कामको प्रशंसा गर्दै ती उपलब्धिलाई संसदतर्फ जनतासम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सांसदहरूले सुदूरपश्चिमको भौतिक पूर्वाधार र सामाजिक विकासका मुद्दाहरूलाई प्रमुखताका साथ उठाएका छन्। विशेष गरी गेटा स्थित शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई यथाशीघ्र सञ्चालनमा ल्याई मुलुककै शैक्षिक हब बनाउनु पर्नेमा उनीहरूको जोड रहेको छ। यस्तै कैलालीको चिसापानीदेखि महेन्द्रनगरसम्म व्याप्त छाडा चौपायाको समस्या समाधान, धनगढी खुटिया दिपा एल फर्स्ट ट्र्याक निर्माण, पश्चिम सेती जलविद्युत आयोजना र पञ्चेश्वर बहुद्देश्य आयोजनाको कार्यान्वयनको विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्।
सुदूरपश्चिमको कर्णाली छाडा पशु चौपाईको एकदमै बढी जटिल समस्या छ, यसलाई रोकथाम गर्नका लागि के गर्न सकिन्छ भन्ने भयो। र अनि अन्य कुरा कृषकको मलको कुरादेखि लिएर अनि पार्टीको सङ्गठनलाई अझै सशक्त बनाउने कुराहरूमा पनि भयो। जस समग्र रूपमा सुदूरपश्चिमका जो प्रत्यक्ष निर्वाचित मान्यजी हुनुहुन्छ उहाँहरूले क्षेत्रगत भ्रमण गरिसकेपछि जनताको गुनासो के थियो, जो बालेन सरकारले सुनेन भन्ने मान्छेहरूको मनमा छ होला, त्यो चाहिँ के के थियो र के के गर्नुपर्छ पिएम अफिसबाट र विभिन्न मन्त्रालयबाट त्यसका लागि चाहिँ तयार छ भन्ने विषयमा नै रह्यो।
संसदीय गतिविधिका सन्दर्भमा प्रधानमन्त्रीले सांसदहरूलाई सदनमा संयमित भएर प्रस्तुत हुन र प्रतिपक्षले उठाएका विषयको जिम्मेवारीपूर्वक जवाफ दिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले समय अभावका कारण कतिपय अवस्थामा उपस्थित हुन नसकेको उल्लेख गर्दै आगामी दिनमा सदनमा उपस्थित भई सांसदहरूका प्रश्नको सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको सांसदहरूले बताएका छन्।
प्रधानमन्त्रीको भनाइ के थियो भने अब तपाईँहरू संयम भएर अगाडि बढ्नुहोस्, प्रतिपक्षले यो आवाजहरू उठाइरहेको छ र प्रधानमन्त्रीलाई हामीले पनि आग्रह गऱ्यौँ हाउसमा आइदिनुपर्छ र नत्र विपक्षहरूले यो मुद्दा बनाइरहेको हुन्छ, हाउसमा आएर मात्रै हजुरले आइदिनु भयो र बोलिदिनु भयो भने धेरै ठुलो कुरा हुन्छ भनेर यसमा हाम्रो पनि आग्रह रह्यो। उहाँको विशेषता म आउँछु, अन्यथा केही पनि होइन, समय अभावको कुराहरू हो र अबका दिनमा म आउँछु, केही पनि त्यस्तो ठुलो इस्यु केही पनि छैन र तपाईँहरूले पनि विपक्षका आएका आवाज उठाउनुहोस्, त्यसको के अरे जवाफ दिने जिम्मेवारी तपाईँहरूको पनि हो भनेर भन्नुभएको छ।
भेटघाटमा रासोपाका सांसदहरू ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनकसिंह धामी, कोमल गेवाली, ज्ञानेन्द्र महत, जगत जोशी र केपी खनाल लगायतको सहभागिता रहेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कुनै समय असहाय र बेसहाराहरूको खुला वासस्थान हुने गरेको काठमाडौँका सडक र पेटीहरू अब खाली छन्। चिसो, वर्षा वा गर्मी जुनसुकै मौसममा पनि उनीहरू सडकमै रात बिताउनु पर्ने अवस्था पनि छैन। गुजारा गर्न भिक्षा माग्ने, फोहोरको थुप्रोमा खानाको खोजी गर्ने जस्ता दृश्य राजधानीका लागि सामान्य जस्तै भइसकेका बाध्यता अहिले देखिँदैनन्। मानव सेवा आश्रम लगायतका विभिन्न सामाजिक संस्थाहरूको सक्रिय अभियान, स्थानीय तह, सुरक्षा निकाय र सर्वसाधारणहरूको सहयोगका कारण सडकमा अलपत्र परेका हजारौं असहाय तथा बेसहाराहरू उद्धार गरी सुरक्षित आश्रयको व्यवस्था गरिएको छ। एक रिपोर्ट।
अहिले काठमाडौँ सडक मानवमुक्त जस्तै भएको छ। काठमाडौँ महानगरपालिका र मानव सेवा आश्रमको संयुक्त सहकार्यमा हालसम्म 2400 भन्दा बढी सडक आश्रित व्यक्तिहरूको उद्धार भइसकेको छ। सडक आश्रितहरूलाई उद्धार गर्ने उद्देश्यसहित काठमाडौँ महानगरपालिकाले 2074 सालदेखि सडक मानव व्यवस्थापन तथा उद्धार अभियानले अहिले सार्थकता पाएको हो। हालसम्म 2421 भन्दा बढी सडक आश्रित तथा बेसहारा व्यक्तिको उद्धार गरी सुरक्षित आश्रय स्थलमा पुर्याइएको छ। महानगरले विभिन्न सरकारी निकाय, सुरक्षा निकाय र सामाजिक संस्थासँगको सहकार्यमा सडक मानव मुक्त काठमाडौँ बनाउने लक्ष्यसहित अभियानलाई निरन्तरता दिँदै आएको छ। यस अभियानलाई सफल बनाउन मानव सेवा आश्रमले अग्रणी भूमिका निर्वाह गरिरहेको छ। वर्षौंदेखि सडकमा कष्टकर जीवन बिताइरहेका धेरै व्यक्तिहरू आश्रमको सहयोगबाट पुनः सम्मानपूर्वक जीवनयापन गर्न सफल भएका छन्।
हामीले चाहिँ सडक पेटीमा रहनुभएका वास्तविक सहयोगापेक्षी घर परिवारविहीन जसको कोही र केही हुनुहुन्न उनीहरूको लागि मानव सेवा आश्रम छ, जसले खुल्ला आकाशमा एकदमै मानिसको रूपमा जन्मिएर पनि जनावरको भन्दा तल्लो स्तरको जीवनयापन गर्न परेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो खाना नाना छानाको अभावबाट वञ्चित रहनुभएका, सहयोगापेक्षी, बेसहारा, अशक्त, असहाय, अनाथ, जसको कोही र केही हुनुहुन्न, उहाँहरूको लागि चाहिँ यो मानव सेवा आश्रम छ। मानव सेवा आश्रमले सडकका पेटीहरूमा रहनुभएका वास्तविक सहयोगापेक्षीको उद्धार गर्छ। उद्धार गरिसकेपछि यहाँलाई सबै कुरा निःशुल्क उहाँहरूको सेवामा लाग्छ, सबै कुरा कुनै पनि शुल्क लाग्दैन हजुर, यो पुरै निःशुल्क हो। यहाँ उहाँहरूको आइसकेपछि जीवन परिवर्तनको लागि गर्नुपर्ने सबै कुराहरू संस्थाले गर्छ। बसाउने, खुवाउने, सकारात्मक क्रियाकलाप, औषधि उपचार सबै कुरा जुन चाहिने एउटा मान्छेलाई चाहिने जुन एउटा आवश्यकता हुन्छ त्यो पुरा गरिदिनुहुन्छ संस्थाको तर्फबाट। गरिसकेपछि परिवार भेटियो भने परिवारमा पुनर्स्थापना गर्छौँ, अर्थात् पुनर्मिलन गराउँछौँ, परिवारसँग जोड्छौँ। यदि परिवार आफन्त कोही हुनुहुन्न भने उहाँहरूलाई हामीले यहीँ राखेर बाँचुन्जेल सेवा गर्छौँ हजुर।
नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐनले पनि स्थानीय तहलाई असहाय, बेसहारा तथा जोखिममा परेका नागरिकको संरक्षण, उद्धार, पुनर्स्थापना र सामाजिक सुरक्षाको जिम्मेवारी दिएको छ। सडकमा पुगेका धेरै मानसिक स्वास्थ्य समस्याबाट पीडित छन् भने कोही लागु औषध दुर्व्यसनमा फँसेका युवा पनि छन्। उपचार र पुनर्स्थापनापछि पनि कतिपय व्यक्तिहरू पुनः सडकमा फर्कने प्रविधिले अभियानलाई थप जटिल भने बनाएको छ। रोजगारी अभाव, पारिवारिक अस्वीकार, सामाजिक बहिष्कार तथा दीर्घकालीन पुनर्स्थापनाको कमजोर व्यवस्थाले पनि समस्या समाधानमा चुनौती थपिरहेको छ।
म कसरी आएँ भने मेरो कोही पनि छैन, म एक्लो हो, म बिग्रिएको थिएँ होइन, यता बिग्रिएर म आफैले नै म अब सप्रिन्छु भनेर म आफैले नै अनि त्यहाँको मानिसहरूलाई भनेर अनि म यहाँ आएको। म 7 महिना भयो यहाँ बसेको, मलाई राम्रै छ।
अहिले काठमाडौँका सडक र पेटीमा खुल्ला आकाशमुनि कष्टकर जीवन बिताउनेहरूको संख्या उल्लेखनीय रूपमा घटेको छ। सडक मानवमुक्त अभियानले राजधानीको स्वरूप मात्र परिवर्तन गरेको छैन, धेरै व्यक्तिहरूको जीवनमा नयाँ आशा, सम्मान र आत्मसम्मानका साथ बाँच्न पाउने अवसर पनि सिर्जना गरेको छ। तर दीर्घकालीन रूपमा यो नयाँ अभियान सफल बनाउन उद्धारसँगै मानसिक स्वास्थ्य उपचार, सिपमूलक तालिम, रोजगारीको अवसर, पारिवारिक पुनर्मिलन र सामाजिक पुनः एकीकरणलाई समान प्राथमिकता दिनुपर्ने आवश्यकता देखिन्छ। सडकमा कोही पनि नागरिक रात बिताउन बाध्य नहोस् भन्ने लक्ष्य हासिल गर्न सरकार, स्थानीय तह, सामाजिक संस्था, सुरक्षा निकाय र परिवार, आम नागरिक बीचको सहकार्य अझै बलियो बनाउनु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नति अन्तिम चरणमा पुगेको छ। सडक विभाग आयोजना निर्देशनालय एडीबीका आयोजना निर्देशक चुडा राज ढकालको अनुसार अनेकौं चुनौतीका बावजुद आयोजना निर्माणको अन्तिम चरणमा पुगेको हो। अन्तर्निकाय समन्वयको अभाव र निर्माण व्यवसायको नगद प्रवाह क्यास फ्लो व्यवस्थापनमा समस्या देखिएका कारण निर्धारित समयभन्दा केही ढिलाइ भएको निर्देशक ढकालको भनाइ छ। चिनिया सरकारी कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएको यस आयोजनाको काम 2075 चैत्र 8 गतेदेखि सुरु भएको हो। सुरुमा 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको यस सडकलाई दुई भागमा बाँडिएको छ। 65 किलोमिटर लम्बाइको नारायणगढ दाउन्ने खण्डलाई पूर्वी खण्ड र 49 किलोमिटर लम्बाइको दाउन्ने बुटोल खण्डलाई पश्चिमी खण्ड भनिएको छ।
सडक 113 किलोमिटरको स्तर उन्नति 2 लेनबाट 4 लेनमा लाने यो एडिबीको सहुलियतपूर्ण ऋणमा नेपाल सरकार र एडिबीको लगानीमा बनिरहेको छ। र म यो आयोजना निर्देशक भएर आउनुभन्दा पहिले करिब करिब यसको पूर्व समय सकिएर एक वर्ष म्याद थपेको समय पनि सकिन आँटिसकेको थियो। अर्कोपल्ट म्याद थप्नुपर्ने अवस्थामा म आएको थिएँ र यसको म्याद थप्ने कि नथप्ने र यो काम हुन्छ कि हुन्न भन्ने अप्ठ्यारो अवस्था थियो। हामीले हेर्दै त्यसभित्र छलफल गर्दै जाँदा कन्ट्र्याक्टर के अप्ठ्यारा छन् भन्ने कुरालाई राम्ररी बुझ्यौँ। भनौँ निर्माण सामग्रीको आपूर्तिदेखि लिएर विद्युतका पोलहरू हटाउनेदेखि लिएर सबै कुराहरूको चाहिँ हामीले बन्दोबस्त गर्दा यसको काम हुन्छ कि हुन्न भनेर हामीले हेऱ्यौँ। पहिले सुरुमा चाहिँ यसलाई यो सडकलाई कोभिडले पनि असर गर्यो र रुख काट्ने अनुमतिमा पनि यसलाई धेरै समय लाग्यो।
यस विस्तार अन्तर्गत बजार क्षेत्रको 28 किलोमिटर खण्डलाई 6 लेन र अन्य क्षेत्रलाई 4 लेनमा स्तर उन्नति गरिएको छ। आयोजनामा देखिएका समस्याहरूको पहिचान गर्दै समाधानतर्फ अघि बढेकाले अहिले आयोजना सफलतातर्फ उन्मुख भएको निर्देशक ढकालले बताउनुभयो। करिब 20 अर्बको लागतमा बनिरहेको यस आयोजनामा एसियाली विकास बैंक एडीबीको 85% सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 15% लगानी रहेको छ। 2075 चैत्र 8 गतेदेखि सुरु भएको यो आयोजना कुल 113 किलोमिटर लम्बाइको रहेको छ। सडकलाई दुई खण्डमा विभाजन गरी विस्तार गरिँदैछ।
न्यूनतम पारिश्रमिकको निर्धारण र श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखी साउन 14 गतेदेखि आमरण अनसनमा बसेकी स्टाफ नर्स ज्योति राणा भाटको समर्थनमा स्वास्थ्यकर्मी तथा नर्सिङ समुदायले प्रदर्शन गरेका छन्। नर्स राणा भाटको आन्दोलनप्रति ऐक्यबद्धता जनाउन र उनका जायज मागहरूको शीघ्र सम्बोधनका लागि दबाब दिने उद्देश्यले काठमाडौँ उपत्यकाका नर्स तथा स्वास्थ्यकर्मीहरूले वीर अस्पताल परिसरमा शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका स्वास्थ्यकर्मीहरूले नर्स बचाउँ स्वास्थ्य बचाउँ, सम्मानजनक सेवा सुविधाको सुनिश्चितता गर, नर्सिङ ऐन कार्यान्वयन गर, गुणस्तरीय नर्सिङ शिक्षा कायम गर र बिरामी सुरक्षाको प्रत्याभूति गर भन्ने जस्ता मागहरू लेखिएका प्लेकार्ड प्रदर्शन गरे। नर्सहरूको तलब भत्ता, सेवा सुविधा र वृद्धि विकासमा सम्बन्धमा सरकारसँग विगतमा पटक पटक सम्झौता भए पनि ती कार्यान्वयन नहुँदा देशभरका नर्सहरू अन्यायमा परेको प्रदर्शनकारीहरूको गुनासो छ। आमरण अनसनको छैटौं दिन पुग्दा नर्स राणा भाटको स्वास्थ्य अवस्था निकै कमजोर बनेको छ। स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि भाटलाई हाल वीर अस्पतालको सघन उपचार कक्ष आइसियुमा भर्ना गरी उपचार भइरहेको छ। स्वास्थ्यकर्मीहरूले राणा भाटको जीवन रक्षाका लागि सरकारलाई तत्काल सार्थक वार्ता र सहमति गर्न आग्रह समेत गरेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउन र निजी क्षेत्रको आत्मविश्वास पुनः स्थापित गर्न बैंकिङ क्षेत्रसँग घनिष्ठ सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार सिंहदरबारमा वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूसँगको छलफलमा मन्त्री वाग्लेले बैंकिङ क्षेत्रसँग घनिष्ठ सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अर्थमन्त्री वाग्लेले बजेट मार्फत आर्थिक रूपान्तरणको प्रष्ट दिशा तय गरिएको उल्लेख गर्दै अबको मुख्य प्राथमिकता प्रभावकारी कार्यान्वयनमा रहेको बताउनुभयो। अर्थतन्त्रको वास्तविक अवस्था र बजारको मनोविज्ञानलाई बैंकिङ क्षेत्रले नजिकबाट महसुस गर्ने भएकाले बजेट कार्यान्वयन र विद्यमान समस्या समाधानका लागि बैंकरहरूको अनुभव र सुझाव महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। छलफलको क्रममा अर्थमन्त्रीले वर्तमान आर्थिक परिदृश्यका केही विरोधाभासपूर्ण अवस्थाप्रति चासो व्यक्त गर्नुभयो। यस्ता संरचनागत समस्या समाधानका लागि मौद्रिक नीति, नियमन र सुपरिवेक्षकमा नयाँ दृष्टिकोण आवश्यक रहेको उहाँले औल्याउनुभयो।
प्रणालीमा रहेको अधिक तरलता, एक्सेस लिक्विडिटी उत्पादन र लगानीमा किन रूपान्तरण हुन सकिरहेको छैन? यसको समाधान मौद्रिक नीतिमा छ, वित्त नीतिमा छ कि निजी क्षेत्रको आत्मविश्वासमा? बैंकिङ प्रणालीले उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह बढाउन के कस्ता संरचनागत सुधार आवश्यक छन्? मौद्रिक नीति, नियमन र सुपरिवेक्षणमा अब कुन नयाँ दृष्टिकोण अपनाउनुपर्छ? अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र बैंकिङ क्षेत्र बीचको समन्वयलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ? यी विषयमा म यहाँहरूको स्पष्ट धारणा चाहन्छु।
नेपाल राष्ट्र बैंक र बैंकिङ क्षेत्र बीचको समन्वयलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। छलफल केवल समस्या पहिचानमा मात्र सीमित नहुने प्रश्न पार्दै उहाँले प्राप्त सुझावहरूलाई कार्यान्वयनको ठोस मार्गचित्रमा ढालिने आश्वासन समेत दिनुभयो। अर्थतन्त्रलाई प्रक्रियात्मक ढंगले मात्र नभई आत्मविश्वासपूर्ण र भविष्यप्रति आशावादी बनाउने सरकारको लक्ष्य रहेको समेत उहाँले बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
एक समय थियो अमेरिका र चीनबीचको प्रतिस्पर्धा व्यापार, सेमिकन्डक्टर चिप्स, सैन्य शक्ति र कृत्रिम बुद्धिमत्ता अर्थात् एआईसम्म सीमित थियो। तर अब यी दुई शक्ति रोबोट युद्धमा समेत होमिएका छन्। विशेष गरी ह्युमनोइड रोबोट अब वास्तविक उद्योग र समाजको हिस्सा बन्न थालेका छन्। यही बीच अमेरिकाले चिनिया ह्युमनोइड र चारखुट्टे रोबोटको आयातमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। के साँच्चै अमेरिका चीन प्रतिस्पर्धा अब रोबोट युद्धमा प्रवेश गरेको हो त? एक रिपोर्ट।
औद्योगिक उत्पादन, रक्षा, स्वास्थ्य, सेवा क्षेत्र र दैनिक जीवनमै रोबोटको प्रयोग तीव्र रूपमा बढिरहेको छ। विश्व अर्थतन्त्रमा प्रभुत्व जमाउन अमेरिका र चीन दशकौंदेखि प्रतिस्पर्धामा छन्। पहिले उत्पादन क्षेत्रमा चीन अगाडि बढ्यो, त्यसपछि इलेक्ट्रोनिक्स, गाडी, सौर्य ऊर्जा, ब्याट्री र दूरसञ्चार उपकरणमा पनि चीनले उल्लेखनीय सफलता हासिल गर्यो। अबको प्रतिस्पर्धा रोबोटिक्स बनेको छ। अन्तर्राष्ट्रिय फेडरेसन अफ रोबोटिक्स IRF को तथ्याङ्क अनुसार चीन विश्वकै सबैभन्दा ठूलो औद्योगिक रोबोट बजार बनेको छ। सन् 2024मा मात्रै विश्वभर जडान गरिएका नयाँ औद्योगिक रोबोटमध्ये 54% चीनमा बनेका थिए। चीनले एकै वर्ष करिब 2,95,000 नयाँ औद्योगिक रोबोट जडान गरेको थियो। हाल चीनका कारखानाहरूमा 20 लाखभन्दा बढी औद्योगिक रोबोट सञ्चालनमा छन्, जुन विश्वकै सबैभन्दा ठूलो सङ्ख्या हो। यसको अर्थ चीन उच्च स्तरीय स्वचालित र रोबोटिक्स केन्द्रमा रूपान्तरण हुँदैछ। तर अहिले सबैभन्दा ठूलो चर्चा औद्योगिक रोबोट होइन, ह्युमनोइड रोबोटको हो। मानव जस्तै देखिने, हिँड्ने, वस्तु उठाउने, काम गर्ने र एआई मार्फत निर्णय गर्न सक्ने रोबोट विकासमा चीनले ठूलो फड्को मारेको छ। ओम्डियाको प्रतिवेदन अनुसार सन् 2025मा विश्वभर पठाइएका ह्युमनोइड रोबोटमध्ये सबैभन्दा धेरै हिस्सा चिनिया कम्पनीहरूको थियो। एजिबोट, युनिट्री र युबिटेक विश्वकै अग्रणी उत्पादक बने। ट्रेड फोर्सका अनुसार सन् 2026मा चीनको ह्युमनोइड रोबोट उत्पादन करिब 94%ले बढ्ने अनुमान गरिएको छ। यही अवस्थामा गत जुलाई अन्तिम साता अमेरिकी फेडरल कम्युनिकेसन कमिसन अर्थात् FCCले नयाँ चिनिया ह्युमनोइड र चारखुट्टे रोबोटको आयातमा प्रतिबन्ध लगाउने घोषणा गर्यो। चिनिया रोबोटले राष्ट्रिय सुरक्षा, साइबर सुरक्षा र महत्त्वपूर्ण पूर्वाधारमा खतरा उत्पादन गर्न सक्ने अमेरिकाको दावी छ। तर चीनले यसलाई सुरक्षा होइन, आफ्नो प्रविधि उद्योगलाई रोक्ने संरक्षणवादी कदम भनेको छ। अमेरिका अहिले टेस्लाको ओप्टिम्युस, फिगर एआई, एग्लिटी रोबोट्स र अन्य घरेलु कम्पनीहरू मार्फत ह्युमनोइड रोबोट बजारमा नेतृत्व कायम राख्न चाहन्छ। टेस्लाका एलन मस्कले भविष्यमा मानव श्रमको ठूलो हिस्सा रोबोटले प्रतिस्थापन गर्ने दावी गर्दै आएका छन्। यसलाई धेरैले चिप युद्धपछि सुरु भएको रोबोट युद्धको नयाँ अध्यायको रूपमा हेर्न थालेका छन्। सन् 2022देखि अमेरिकाले चीनलाई उन्नत एआई चिप निर्यातमा कडा प्रतिबन्ध लगाउँदै आएको छ। अब रोबोटिक्स पनि त्यही सूचीमा थपिएको छ। रोबोटिक्स आगामी दशकको सबैभन्दा ठूलो उद्योगमध्ये एक बन्न सक्छ। रोबोटको प्रयोग तीव्र गतिमा बढ्ने अनुमान छ। यदि चीनले कम मूल्यमा ठूलो सङ्ख्यामा ह्युमनोइड रोबोट उत्पादन गर्न सफल भयो भने विश्व बजारमा उसको प्रभाव अझ बढ्न सक्छ। अर्कोतर्फ अमेरिका उच्च स्तरीय एआईले घरेलु उत्पादन मार्फत आफ्नो प्रभुत्व कायम राख्न चाहन्छ। यसकारण अहिले देखिएको प्रतिस्पर्धा केवल दुई देशबीचको व्यापारिक विवाद होइन, यो भविष्यको उद्योग, रोजगारी, उत्पादन क्षमता र विश्व नेतृत्वको लडाइँ हो र सम्भवतः आगामी दशकमा विश्व अर्थतन्त्रको दिशा निर्धारण गर्ने सबैभन्दा महत्त्वपूर्ण प्रविधि प्रतिस्पर्धामध्ये एक पनि हो। एक समय तेल र प्राकृतिक स्रोतलाई शक्ति मानिन्थ्यो, त्यसपछि सेमिकन्डक्टर चिप र कृत्रिम बुद्धिमत्ता नयाँ शक्ति बने। अब रोबोटिक्स पनि विश्व शक्ति सन्तुलनको निर्णायक क्षेत्र बन्दै गएको छ। चीन उत्पादन र बजार विस्तारमा अगाडि बढिरहेको छ भने अमेरिका सुरक्षा, एआई र रणनीतिक नियन्त्रण मार्फत आफ्नो नेतृत्व जोगाउन चाहन्छ। यो प्रतिस्पर्धाले भविष्यमा विश्व अर्थतन्त्र, उद्योग र श्रम बजारलाई कता लैजान्छ त्यो समयले बताउनेछ। माउन्टेन समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचारको। नेपाली खेलकुद इतिहास र उपलब्धिको संरक्षणका साथै प्रवर्धन गर्ने उद्देश्यसहित सुरु भएको 3 दिने खेलकुद सम्बन्धी प्रदर्शनी मंगलबारबाट सुरु भएको छ। नेपाल ओलम्पिक संग्रहालय NOM को आयोजनामा नेपाल आर्ट काउन्सिलमा सुरु भएको प्रदर्शनीको उद्घाटन शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले गर्नुभएको हो। पहिलो दिन राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष विशाल श्रेष्ठ, सदस्य सचिव रामचरित्र मेहता र तेक्वान्दोका सफल पूर्व खेलाडी दीपक विष्ट लगायतले खेलकुद प्रदर्शनीको अवलोकन गर्नुभएको छ। Beyond medal preserving Nepal's sports history नाम दिएको उक्त प्रदर्शनी 3 दिनसम्म हुनेछ।
प्रदर्शनमा नेपालको खेलकुद इतिहास झल्काउने करिब 5 लाख दुर्लभ तथा ऐतिहासिक तस्बिरहरू राखिएको छ। विभिन्न कालखण्डमा पदक, ट्रफी, खेल सामग्री, जर्सी, खेल सहभागी हुँदाका कार्ड र अन्य ऐतिहासिक स्मृति चिन्हहरू समेत प्रदर्शनीमा राखिएको ओलम्पिक संग्रहालयले जनाएको छ। संस्थाको 33औं वार्षिक उत्सवको अवसरमा सुरु भएको 3 दिने प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी, प्रशिक्षक, खेल प्रशासक र खेल प्रेमीहरू सहभागी हुने आयोजकले जनाएको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बिजुलीको भ्याट छुट सीमा 150 युनिटसम्म पुर्याउने सङ्केत, झण्डै 47 लाखले राहत पाउने। 150 युनिटसम्म भ्याट छुट हुँदा उठ्ने राजस्वबारे प्राधिकरणले तयार गर्यो प्रक्षेपण।
विपक्षी दलहरूले गरे संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। सरकारसँग मागे सुकुम्बासी र भूमिहीनको समस्या समाधानका लागि 7 दिनभित्र स्पष्ट कार्ययोजना।
नेपाल आयल निगमको नेतृत्वलाई वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। ग्यास सिलिन्डर म्यापिङ तुरन्त सुरु गर्नुहोस्, नसके जिम्मेवारी छाड्नुहोस्।
सांसदहरूले विभिन्न विषयमा मागे सरकारसँग जवाफ। सुस्तामा भारतीय एसएसबी नेपाली भूमिमा प्रवेश गरेको बारे चासो। सुनसरी घटनाबारे निष्पक्ष छानबिन गर्न माग।
कुनै समय असहाय र बेसहाराहरूको खुला वासस्थान हुने गरेको काठमाडौँका सडक र पेटीहरू खाली। सडकमा अलपत्र हजारौं असहाय तथा बेसहाराले सुरक्षित आश्रयको व्यवस्था।
विश्वका दुई शक्ति अमेरिका र चीनबीच रोबोट कोल्ड वार। एआईदेखि ह्युमनोइड रोबोटसम्म विश्व बजारमा चीनको दबदबा। अमेरिकाले लगायो चिनिया रोबोटमाथि प्रतिबन्ध।
र खेलकुदको इतिहास र उपलब्धि संरक्षण र प्रवर्धन गर्ने पहल। खेलकुदको इतिहास झल्काउने करिब 5 लाख दुर्लभ तथा ऐतिहासिक तस्बिर एकै ठाउँमा रहेको खेलकुद प्रदर्शनी सुरु।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन एचडी।
नमस्कार।
नमस्कार।